फ्राइडेलाई सुपर फ्राइडे बनाउने काम गरेका छन् बसिर अहमदले। What a match, what a thrilling match! एनपिएलको अहिलेसम्मको बेस्ट म्याच भन्छु म आजको म्याचलाई। जसरी आज बसिर अहमदले विराटनगर किङलाई जिताए नि, त्यो एकदमै अविश्वसनीय छ के। जसरी लास्ट बलमा उनले सिक्स हानेर फिनिस गरे, एकदम कन्फिडेन्टका साथ सिक्स हानेका थिए उनले। र कर्णाली याक्सको त के नै कुरा गर्नु, 3 विकेट जाँदा पनि जम्मा 160 रन मात्र बनायो। अब त्यसमाथि फिल्डिङहरू कति मिस्टेक मिस्टेक, विकेट किपर डुम्रे भाइ के हो, बलै समातिरहेको छैन, रन आउट कति मिस गरेको। जे भए तापनि सोमपाल कामीको नो बल, क्याच ड्रप के चाहिँ थिएन आजको गेममा। आज ग्राउन्डमा हेर्न जाने दर्शकको पनि एकदमै मजाले पैसा असुल भएको छ। हामी टिभीमा हेर्नेहरूलाई पनि एकदमै मजा आउने गेम भएको छ। तर एकदम सिम्पल सिम्पल क्याचहरू, फिल्डिङ मिसफिल्डहरू एकदमै सुहाएन है कर्णाली याक्सको लागि यस्तो गर्नलाई। अनि हाम्रो सोमपाल दाजुको क्याप्टेनसिप के हो, दुईटा मेन स्पिनरलाई खेलाएकै छैन, बलिङै गराएको छैन। मिस्टेक भन्दा पनि आज फुल क्रेडिट जानुपर्छ, जसरी बसिर अहमदले एकदम दयनीय स्थितिबाट विराटनगर किङलाई जित दिलाएका छन्। बसिर अहमद सँगसँगै हाम्रा नारायण जोशी, जसले अन्त्यतिर आएर एकदमै ठुलो हिट गरे, बिग हिटहरू गरेका थिए, उनले 25 रन बनाए 16 बलमा। अन्तिमतिर पर्तेश सिसी, सन्दीप लामिछानेले जसरी आउने बित्तिकै फर्स्ट बलमा चौका हाने र बसिरलाई जुन लक प्राप्त भएको थियो त्यो एउटा सोमपाल कामीको नो बलबाट। आज बसिर अहमदले बनाएको रन सामान्य रन छैन कि, उनले रन हाम्रो नेसनल टिमको मेन बलर सोमपाल कामी, नन्दन यादवहरू विरुद्ध बनाएका छन् के। एकदमै उनको यो स्टेटमेन्टवाला इनिङ छ आजको इनिङ। हेरौँ उनको कतिको चान्स बन्छ T20I world cup र अब आउने आगामी हाम्रो ओडिआई टिममा। हेरौँ, उनले आज एकदमै ठुलो स्टेटमेन्ट दिएका छन्। उनको एकदम सर्ट सेलेक्सनदेखि लिएर गेमलाई रिड गर्ने, कन्डिसन रिड गर्ने आज सबै एकदम पर्फेक्ट थियो। र फाइनल्ली बसिर अहमदले धेरै चोटि गर्न खोजिरहेको काम आज फाइनल्ली गरेर गएका छन्। उनले राम्रो स्टार्ट पाइरहेको हुन्थे, धेरै जसो गेमहरूमा फिनिसिङ गर्न सकिरह हुँदैनथे र आज उनले गेम फिनिस गरेर गएका छन्, त्यो पनि एकदमै धमाकेदार तरिकाले। र आज जसरी बसिर अहमदले हाम्रो सुपर फ्राइडेलाई सुपर फ्राइडे बनाएका छन्, त्यो एकदमै गजबको रहेको थियो। र विराटनगर किङले यो जितसँगै आफ्नो टप 4 प्लेअफको लागि क्यु लेख्यो भन्दा पनि हुन्छ। अफिसियल्ली आउन मात्र बाँकी हो। सुदूरपश्चिम र विराटनगरले अनअफिसियल्ली क्यु लेखिसकेको छ। अब बाँकी भिड्ने भनेका अरू दुईटा टिम हुन् र कर्णाली याक्सले यत्रो 160 रनको टार्गेट पनि डिफेन्ड गर्न सकेन र फाइनल्ली टस जितेर फिल्डिङ गर्ने, टस जितेर ब्याटिङ गर्ने रातिको गेमको जिङ्क्स पनि तोडिएको छ विराटनगरको जित सँगसँगै। अब एकदमै लो स्कोरिङ गेममा पनि फर्स्ट ब्याटिङ गर्नेले जितिरहेको थियो, सुदूरले जितिरहेको थियो, लगालग 6-7 गेमदेखि यो चल्दै आइरहेको थियो र त्यो फाइनल्ली बसिर अहमदको एकदम एक्सिलेन्ट इनिङसँगै विराटनगर किङले तोडिदिएको छ। र अब बसिर अहमदको त कुरा भइगयो, बलिङमा त्यति खासै केही हुन सकेन आज विराटनगर किङ्सबाट। बलिङबाट नभए तापनि रन गतिलो बनाउन सकेन कर्णाली याक्सले पनि। आज कर्णाली याक्सबाट धेरै ब्लन्डरहरू भयो। अब फिल्डिङदेखि लिएर क्याच ड्रप, नो बल, के के नै भएन। क्याप्टेन्सी पनि एकदम चित्त बुझ्दो थिएन। खालि एकदम फरेन प्लेयरहरूलाई मात्र प्रायोरिटी दिएको देखिन्छ हाम्रो यो कर्णाली याक्सबाट। किन हो मैले बुझ्न सकिरहेको छैन। टिम म्यानेजमेन्टले यो अलिकति यो एकदमै कन्सर्निङ विषय रहेको छ र आगामी गेमहरू कर्णाली याक्सलाई एकदमै गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। जसरी कर्णाली याक्सले आफ्नो डोमेस्टिक प्लेयरहरूलाई युज गर्न सकेको छैन, त्यो एकदमै दयनीय छ।
र यो सँगै विराटनगर किङलाई बधाई। आज जसरी एनपिएलको माहौल तातेको छ, आज जसरी गेम खेल्यो विराटनगर किङले, त्यो एकदमै ताली पड्काउन लायकको गेम रहेको थियो र हामीले आशा गरौँ विराटनगर किङले आउँदो गेमहरू पनि एकदम राम्रो प्रदर्शन गर्दै जानेछ। बसिर अहमदबाट आज राम्रो एउटा इनिङ आयो र अन्य नेपाली खेलाडीहरूबाट पनि राम्रो इनिङ आओस् भन्ने मैले अपेक्षा गरेको छु। र हाम्रो कर्णाली याक्सले चाहिँ अलिकति नेपाली नेसनल प्लेयरहरूलाई अलिकति भरोसा दिलाउने काम गर्न पर्यो, नेपालीहरूलाई पनि मौका दिन पर्यो। कर्णाली याक्सले किन यस्तो गरिरहेको छ, मैले बुझ्न सकिरहेको छैन। अब आज विपिन शर्मा र हाम्रो खत्री, युवराज खत्रीलाई बलिङै दिएन। अब जब बसिर अहमद छन् भनेर डराएर दिँदै दिएन। अब मार्कवाटलाई पनि गराइरहेछ बलिङ। मार्कवाटलाई गराउने भएपछि त हाम्रो विपिन शर्मा अनि युवराज खत्रीहरूलाई नि गराउँदा हुने हो। मैले यो बुझ्न सकिरहेको छैन। र अब आगामी दिनहरूमा कर्णाली याकले पनि आफ्नो मिस्टेक सुधार गर्दै अगाडि बढोस् भन्न चाहन्छु। तर त्यो मिस्टेक सुधार होला जस्तो लाग्दैन। खालि फरेन प्लेयरलाई नै लिएर कोचले पनि डिफेन्ड गरिरहेको देखिन्छ। हाम्रो अस्ति पनि त्यो याकको कोचले वशिष्ठ आउट नै थिएन, आउट दियो, ह्यान त्यान भन्दै क्रिटिसाइज गरिरहेको थिए, जबकि उनले आफ्नो फरेन प्लेयर भन्दा पनि नेपाली प्लेयरलाई युज गर्न जानिरहेका छैनन्। र यो मिस्टेकबाट सिकेर कर्णाली याक्सले पनि पुनरागमन गर्छ कि भन्ने मलाई लागेको हो। तर मलाई जहाँसम्म लाग्छ, कर्णाली याक्सको लागि एकदम ढिलो भइसक्यो। र आजको लागि यति नै। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye.